ए भाइ, ट्रेडिङको जुन कुनै स्ट्राटेजी होस् है, स्ट्राटेजी त जसले पनि सिकाउन सक्छ कि, थ्योरी हो क्या, त्यो थ्योरी कुरा हो कि, बुझ्यौ नि? तिमीहरूले घोकेर पढेर ए गरेर रट्छौ नि, तिमीहरू रट्थ्यौ नि होइन, त्यो त जसले पनि सिकाउन सक्छ। त्यही माथि युट्युबमा फ्रीमा कति छ कति छ त्यस्तो भिडियोहरू, त्यो भिडियोहरू पनि फेरि सेम आफ्नै word to word by copy गरेर कतिजनाले बेचिरहेको पनि छ। ए भाइ, बेचिरहेको छ, मलाई याद छ है, तँलाई याद गरिरहेको छु मैले, त्यसरी चाहिँ बेच्न कम गर। ओके, अनि त्यही माथि त्यस्तै भिडियोहरू सेम कुरा सिम्पलेस्ट एउटा स्ट्राटेजीलाई पनि फेरि आफ्नो नाना थरीको दुनियाँको थ्योरी रे यो त्यो भनेर थेसिस लेख्न लगाएर आफ्नो दुनियाँ बनाएर कम्प्लिकेटेड बनाइरहेको छन्, महाभारत रामायण जोडेर होइन, सिम्पल कुरालाई पनि है। त्यस्तो कुराहरू चाहिँ तिमीहरूबाट टाढै बस्नु पऱ्यो। त्यस्तो कुराहरूबाट तिमीहरू स्ट्राटेजीमा यो हुन्छ त्यो हुन्छ भनेर होइन, के के हुन्छ त्यो त जसले पनि भन्न सक्छ होइन। त्यही माथि भइसकेपछि देखाउँछ नि चार्ट, त्यो ए मेरो हिजोको ट्रेड यस्तो थियो भनेर सिधै बल्ल देखाउने, भोलिपल्ट देखाउने, अनि त्यसपछि यो ट्रेडमा यो भयो, यो ट्रेडमा यो भयो, यस्तो भयो उस्तो भयो भन्न त जसले पनि सक्छ होइन। त्यही भएर तिमीहरूले कोहीबाट ट्रेडिङ सिकिरहेको छौ, तिमीहरूको सो कल्ड गुरुहरूबाट कोही सिकिरहेको छौ भने त्यो गुरुहरूलाई चाहिँ सोध, लाइभ ट्रेड गर्न सक्छौ त होइन, लाइभ ट्रेड गरेर सँगै लाइभ ट्रेड गरेर तिमीहरूलाई देखाउन सक्छौ त होइन, सक्छौ कि सक्दैनौ? एक हप्ता चाहिँ लाइभ ट्रेड गरेर देखाऊ भन, कसैबाट सिकिरहेको छौ भने। यदि देखाउन सक्छ भने गुड, तिमीहरूले राम्रो सही मान्छे सिलेक्ट गर्यौ। यदि देखाउन सक्दैन भने चाहिँ त्यो मान्छेको चाकबाट पसिना त तुर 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 चुइन्छ है, त्यति कुरा चाहिँ याद गर है। त्यही भएर स्ट्राटेजी मात्र सिक्नुभन्दा पनि कसले चाहिँ तिमीहरूलाई प्रोफिटेबल ट्रेडर बनाउन सक्छ, कसले चाहिँ त्यो एक्चुअली स्किल पास अन गर्नु सक्छ त भनेर त्यो मान्छेको पछि चाहिँ भाग्नु पर्यो होइन। यतिकै स्ट्राटेजी चाहिँ थ्योरी त जसले पनि सिकाउँछ भाइ, थेसिस लेखेर मात्र काम छैन, एक्चुअली प्र्याक्टिकलमै लाइभमै डेमोन्स्ट्रेट गरेर पनि देखाउन सक्नु पर्यो। कसरी चाहिँ इमोसन कन्ट्रोल गर्न सकिन्छ, कसरी चाहिँ एक्चुअली त्यो ट्रेडलाई म्यानेज गर्न सकिन्छ, कसरी चाहिँ एक्चुअली कहाँबाट कस्तो प्राइस रियाक्ट भयो भने के हुनसक्छ त भनेर लाइभ डेमोन्स्ट्रेट गरेर देखाउन चाहिँ सक्नु पर्यो। यदि सक्दैन भने चाहिँ त्यो मान्छे स्क्यामर नै हो, त्यो मान्छेबाट टाढा बस भाइ है।